मूलवासी मङ्गोलहरूलाई चाहिँ बजारमा हल्ला हुनु नै कारण के हो भन्दाखेरि डिजिजेल हो नि त, होइन? भालेले त होइन, भाले त ऊ आफूलाई अन्याय अत्याचार पर्दा ऊ आफू त बोल्न सक्दैन, अरूको लागि बोल्ने कुरो, देशको लागि बोल्ने कुरो त त्यो असम्भव हो। तर नेपालमा अहिले हाम्रो मूलवासी मङ्गोलहरूलाई जगाउने मुख्य सङ्गठन भनेको डिजिजी हो। हामी हिन्दू धर्मको विरोधी पनि होइन, बुद्ध धर्मको समर्थनै गर्नुपर्छ पनि भन्ने कुरो होइन। किनभने डाक्टर गोपाल गुरुङले भन्नुभएको छ धर्मनिरपेक्ष भनेको के हो त? सबै धर्म भनेको व्यक्तिको इच्छाले मान्ने कुरा हो, बुझ्नु नि।
हो।
तर हामीले त नेपालमा हिन्दूवाद हाबी भयो, उसको एकल शासन, एकल राज्य होइन, अरू धर्मलाई चाहिँ तपाईँको ओत राखेर आफू मात्रै उदाउन खोज्यो, उदयमान बनायो। विदेशी शरणार्थीहरूलाई मात्रै, जो साम्राज्यवादीहरू, जो विस्तारवादीहरू, जो विदेशी एजेन्डाहरू, जसले नेपाललाई बेचेर चाहिँ विदेशको हातमा सुम्पिन चाहन्छ, त्यसको लागि राम्रो छ।
ए
दुश्मनले कहिले पनि म तपाईँले मार्छु, तपाईँले घोच्छु भन्दैन त, होइन? मुखमा राम राम, बगलीमा छुरा। यहाँ त के भने सैद्धान्तिक हो, यहाँ त सिस्टमले नीतिगत रूपमा चाहिँ यहाँ के गर्ने भन्दाखेरि यहाँका मूलवासीहरूले कसरी प्यारालाइसिस बनाउने, आर्थिक रूपमा प्यारालाइसिस बनाउने कि नैतिक रूपमा बनाउने कि भौतिक रूपमा बनाउने कि। हामीले त जतिखेर चाह्यो भने अलिक प्रधानमन्त्री बनाइदिन्छ नि, 2 महिनामै सरकार डालिदिन सक्छ, यसले त जे पनि गर्छ नि। अब तपाईँ हामी नेपालको नागरिकहरूले एउटा मुगुमा, हुम्लामा, जुम्लामा, एउटा कुनामा काप्चामा विदेशमा बसेको नेपालीले आफ्नो मत अधिकार चाहिँ प्रयोग गर्न पाएको भए यी मर्न लागेको भ्रष्टाचारीहरूलाई प्रधानमन्त्री कसैले दिन्छ? यो 3-3 महिनामा सरकार परिवर्तन हुन्छ। नागरिकता बनाउने, सिग्नेचर गराउने, फलानुको को हो, बुढाबुढीको हो, बच्चाको हो, त्यो सिग्नेचर गराएर हुन्छ। कम्तीमा स्थानीय स्रोत साधनको चाहिँ बेचबिखनको तपाईँको नीति ल्याउनु पऱ्यो, स्थानीयले कर उठाउने अधिकार दिनु पऱ्यो, स्थानीयको चाहिँ त्यहाँ त्यही विकास गर्ने आफ्नो सो एउटा विचार अधिकार दिनु पऱ्यो नि। तर के हो भन्दा हामी त तपाईँको अस्तित्वको लडाइँमा छौँ, अधिकारको लडाइँमा छौँ, बुझ्नु नि। यो राज्यमा हाम्रो अस्तित्व, हाम्रो अधिकार नभएको कारण हामी के भएको छ भने विकासबाट पछि भएको हो त। विकास त पछिको कुरा हो। जब तपाईँको अधिकार र अस्तित्वको कुरो, जब तपाईँको यो राज्यमाथि देशमाथि तपाईँको अधिकार छ, या तपाईँको यहाँको ओरिजिनल नागरिक हो भन्ने कुरो जब तपाईँको संविधानमा लेखिँदैन भने तपाईँले त्यो अधिकार मागेर पाइन्छ?
दर्शकहरू स्वदेश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिराख्नु भएको छ। आज हामीसँग हुनुहुन्छ Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको एकदमै प्रभावशाली युवा नेता डासिङ सर हुनुहुन्छ, डासिङ तामाङ। स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
होइन, के हो आज तपाईँ पुरै यो एउटा मङ्गोल सङ्गठनमा लागेर एउटा यो धार्मिक हुनुभयो कि यो तालुखुइले हुनुभएको छ त नि यो?
होइन, यो जाडोको समयमा छ, कपाल पाल्नु पनि हुँदैन, यो एउटा युवामा चाहिँ हो होइन। अब अलिक मेरो त्यो समय गएको जस्तो लाग्यो, त्यही भएर अलिक
होइन, जाडो महिनामा त झन् यो कपाल लामो लामो पालेर अनि टाउकोलाई तातो बनाउनु पर्ने बेला तपाईँ पुरा काट्नु भएको छ त नि।
म चाहिँ अलि अल्छी छु, अब नुहाउनुपर्छ, त्यही भएर नि मैले काटेको भन्नु पऱ्यो नि।
के छ तपाईँहरू अहिले छ नि आगामी यो माघ महिनामा चाहिँ धुमधामसँग काठमाडौँमा पुरा काठमाडौँ थर्किने गरी तपाईँहरूले अधिवेशन गर्ने कुरा हल्ला चलिरहेको छ नि, के हो यो सत्य कुरा हो त?
अब यस्तो हो, अब यो हजुरले सुन्नुभएको राम्रो हो। हामीले देश विदेशमा हाम्रो सङ्गठनमा सबै कुरामा हामीले सर्कुलर भइसकेको छ होइन। Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनले चाहिँ हामीले मूलवासीहरूको मङ्गोलहरूलाई बिउजनको निमित्त धेरै सङ्घर्ष गर्यौँ, बुझ्नुभयो नि। हाम्रो सङ्गठनले धेरै कामहरू गरेको छ होइन।
तर त्यस्तो बिउजेको जस्तो देखिन है अहिले त।
यस्तो हो, अब भन्न त जसले जे भन्दा नि हुन्छ होइन। तर आज के हो भन्दाखेरि नेपालमा मूलवासी मङ्गोलहरूलाई चाहिँ बजारमा हल्ला हुनु नै कारण के हो भन्दाखेरि डिजिजेल हो नि त होइन। भालेले त होइन, भाले त ऊ आफूलाई अन्याय अत्याचार पर्दा ऊ आफू त बोल्न सक्दैन, अरूको लागि बोल्ने कुरो, देशको लागि बोल्ने कुरो त त्यो असम्भव हो। तर नेपालमा अहिले हाम्रो मूलवासी मङ्गोलहरूलाई जगाउने मुख्य सङ्गठन भनेको डिजिजी हो। त्यही भएर एमएनओ डिजिजीको बागमती प्रदेशको भनेको यो इतिहासकै पहिलो प्रथम अधिवेशन हुँदैछ र यो हो।
ऐतिहासिक हो यो।
त्यही भएर यो अधिवेशनलाई सफल बनाउन निमित्त म तपाईँको यो मिडिया मार्फत पनि के भन्न चाहन्छु भने देशमा विदेशमा रहनुभएका सम्पूर्ण र प्रदेश सभामा रहनुभएका सदस्यहरूले यो प्रथम अधिवेशनलाई सफल बनाउन निमित्त आर्थिक रूपमा हुन्छ कि नैतिक रूपमा हुन्छ कि भौतिक रूपमा हुन्छ कि हामीले सहयोग गरेर एकदम यो अधिवेशनलाई सभ्य भव्य र सफल बनाउने निमित्त सहयोग गरिदिनु हुनको लागि म फेरि पनि अनुरोध गर्न चाहन्छु।
छ नि डाइङ सर, अहिले देशभरि देशको जुनसुकै ठाउँमा अहिले माओवादीहरू पुरा जनलहर उत्रिरहेको छ नि अथवा उर्लिरहेको अवस्था छ। तर त्यस्तो अवस्थामा तपाईँहरू क्रान्ति गर्ने अथवा अधिवेशन गर्ने भन्ने खालको योजनाहरू बनाउँदै हुनुहुन्छ, तर त्यो सफल होला भोलिको दिनमा?
होइन, यस्तो क्रान्ति भनेको तपाईँले कस्तो खाले क्रान्ति भन्नुभयो होइन, क्रान्ति वैचारिक क्रान्तिको कुरा हुन्छ अनि एउटा हतियारसहितको क्रान्ति हुन्छ होइन। तर हाम्रो एमएनओडिजिजी मङ्गोल अभियान, मूलवासी अभियान, हामी वैचारिक क्रान्तिमा छौँ होइन। कतिले चाहिँ तपाईँको हतियारको क्रान्ति पनि हुनसक्छ, त्यो हामी त्यो गलत बाटोमा हामी त्यो होइन, तर हामी विचारको क्रान्ति गर्दैछौँ एउटा कुरो। दोस्रो कुरो के हो भन्दाखेरि हामीले अधिवेशन गर्दैछौँ। यो भनेको अधिवेशन गर्ने भनेको, मिटिङ गर्ने भनेको, बहस गर्ने, यो भनेको तपाईँको चाहिँ के भन्दाखेरि यो सङ्गठनिक नीति नियमै हो, यो त गर्नै पर्छ, बुझ्नुभयो नि। अनि अरू कुरो के हो भन्दाखेरि तपाईँले यो माओवादीको जनलहरको कुरा गर्नुभयो होइन, नेपालमा त माओवादी, एमाले, काङ्ग्रेस, राप्रपा लोकतन्त्रमा सबैले आफ्नो आफ्नो विचारले पार्टी खोल्न पाइन्छ, यो स्वतन्त्र कुरा हो। र दुई चारजना अथवा भनौँ न एउटा केही हुँदैमा त्यो लहरै भन्न र देशै केही हुन्छ कि भन्नेमा चाहिँ आशा नगर्दा हुन्छ, भरोसा नगर्दा हुन्छ। यो सबै पार्टी संस्थाहरूमा त्यो लहर भइहाल्छ।
तर तपाईँकोहरूकोमा चाहिँ देखिरहेको छैन नि त। तपाईँहरूको यो सङ्गठन होइन, एउटा ठुलो अब नेपालभरिको एउटा तपाईँहरूको भन्नुपर्दा मूलवासीहरूले एउटा आस्थाको केन्द्र हुनुपर्ने ठाउँमा, तर यो अहिले घट्दै गइरहेछ कि यो तपाईँहरूको के हुँदैछ?
तपाईँलाई के लाग्छ, हिजो डाक्टर गोपाल गुरुङले यो दर्शन सिद्धान्त विचार जन्माउनु भएको बेला उहाँले जुन स्थापना गर्ने बेला उहाँ एक्लै थियो नि त, तर आज चाहिँ तपाईँको दुई चारवटा होइन, यहाँ कति अब नेताहरू होइन, अभियन्ताहरू, मिडियाहरू, सदस्यहरू गन्न नसक्ने स्थितिमा छ। अब तपाईँ आफै विचार गर्नुहोस्, यो अब बढेको हो कि घटेको होइन, त्यो त हामीले भन्नै परेन।
तर तपाईँ त्यसो भन्दै गर्दछ नि डाइङ सर, बजारमा के छ भने यो मङ्गोल सङ्गोल के गोली सोली ठोकिदियो, यो 100 वर्षमा पनि यो आउँदै सक्दैन, यो काम छैन भन्ने हल्ला छ नि। त्यो मान्छेहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, बुद्धको शिक्षा आज बुद्धिस्टहरूले छ नि, हिन्दूले जतिसुकै अतिक्रमण गरे पनि, जतिसुकै भ्रम छरे पनि त्यो मासिन्छ? मासिनेवाला त छैन नि। सत्य जहिले पनि सत्य हुन्छ क्या, तपाईँ त्यो कुरो चाहिँ अडिग हुनुहोस्। आज नेपालमा र इन्डियामा बुद्ध धर्मलाई मास्नको लागि हिन्दूले कति हिन्दू अतिक्रमण गरिरहेको छ नि होइन, बुद्धको धर्ममाथि हिन्दूवाद हाबी भएको छ नि। तर त्यो जति ढाकछोप गरे पनि, जति हल्ला गरे पनि, प्रचार गरे पनि बुद्धको शिक्षा, बुद्धमाथिको आस्था कहिले पनि घट्दैन, यो बढेरै जाने कुरो हो।
भनेपछि डाक्टर गोपाल गुरुङको विचार सत्यवादीमा छ।
आज हामीले उठाएको माग, मुद्दा, विचार, दर्शन भनेको के हो भन्दाखेरि सत्य कुरा हो, सत्यको बाटो हो।
होइन, तपाईँहरू जहिले धार्मिक रूपमा पनि बुद्ध पक्षको रूपमा मात्रै लिएर बुद्ध धर्म यस्तो विचार हो यस्तो यस्तो भन्नुहुन्छ, तपाईँहरू हिन्दू धर्मको विरोधी हो के हो?
होइन, हामी हिन्दू धर्मको विरोधी पनि होइन, बुद्ध धर्मको समर्थनै गर्नुपर्छ पनि भन्ने कुरो होइन। किनभने डाक्टर गोपाल गुरुङले भन्नुभएको छ धर्मनिरपेक्ष भनेको के हो त? सबै धर्म भनेको व्यक्तिको इच्छाले मान्ने कुरा हो, बुझ्नु नि।
हो।
तर हामीले त नेपालमा हिन्दूवाद हाबी भयो, उसको एकल शासन, एकल राज्य होइन, अरू धर्मलाई चाहिँ तपाईँको ओत राखेर आफू मात्रै उदाउन खोज्यो, उदयमान बनायो होइन। एउटा धर्मले चाहिँ अरू धर्मलाई चाहिँ के ठाउँ दिएन, सबै धर्मलाई उति नै ठाउँ दिनुपर्छ, उति नै सम्मान गर्नुपर्छ भन्ने कुरा मात्रै हाम्रो आवाज हो, हाम्रो त्यो उद्देश्य हो। हामीले त्यसको विरुद्धमा मात्रै बोलेको हो। तर हामीले हिन्दूको विरोध, बुद्धिस्टलाई नै समर्थन गर्नुपर्छ, अरू धर्मलाई समर्थन गर्नुपर्छ भन्ने होइन। धर्मनिरपेक्षमा हामी सबैको सम्मान चाहन्छौँ र सबैलाई राज्यले एउटै दृष्टिले हेर्नुपर्छ भन्ने हाम्रो मुद्दा हो।
ठिक छ। छ नि अहिले काठमाडौँ महानगरपालिकाको मेयर हर्क साम्पाङले चाहिँ अब के सरी बालेन शाहले चाहिँ अब पार्टी खोल्ने भन्ने एउटा हल्ला चलिरहेको छ।
बालेन शाह
यो पार्टी खोल्ने के छ यो सत्यता? उहाँहरूले खोल्दै हुनुहुन्छ कि अथवा यो एउटा बजारमा हल्ला मात्रै फिजाएको यो?
यस्तो अब बाले शाहले पार्टी खोलोस्, हर्का साम्बाङले पार्टी खोलोस्, भोलि आएर तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ पनि खोल्न सक्नुहुन्छ, भविष्यमा म पनि खोल्न सक्छु, होइन? पार्टी खोल्नु ठुलो कुरो होइन। यहाँ मुख्य समस्या कहाँनिर छ भन्दाखेरि नेपालको राज्य प्रणालीको व्यवस्था गलत छ,
अनि व्यवस्थै गलत हो।
व्यवस्था गलत हो। यो व्यवस्थामा गयो भने के हुन्छ भन्दाखेरि बालेन पनि पङ्गु नै बनाउने हो, हर्का साम्बाङ पङ्गुै बनाउने हो, जस्तो आज रवि लामिछानेले पङ्गु बनाएको छ, बुझ्नुभयो नि?
होइन, के हो यो पङ्गु भनेको चाहिँ?
अब पङ्गु भनेको त्यो जुन व्यवस्था गलत छ नि, त्यहाँ गएपछि के हुन्छ?
तर बहुसङ्ख्यक मान्छे चाहिँ यो व्यवस्था उन्नत छ, उत्कृष्ट व्यवस्था छ भन्ने खालकोमा लागिरहेको छ नि त।
विदेशी शरणार्थीहरूले मात्रै, जो साम्राज्यवादीहरू, जो विस्तारवादीहरू, जो विदेशी एजेन्डाहरू, जसले नेपाललाई बेचेर चाहिँ विदेशको हातमा सुम्पिन चाहन्छ, त्यसको लागि राम्रो छ।
ए
तर नेपालमा जहाँ चाहिँ यहीँ उत्पत्ति भएको, यहीँ प्रकृति सँगसँगै जन्म भएको, जहाँ यहीँको रहनसहनसँग, जो यहीँको इतिहाससँग गाँसिएको यहाँको भूमिपुत्र मूलवासी मङ्गोलहरूको लागि त दुर्भाग्य हो। हो क्या तपाईँ भन्नु न, भोलि जाने कहाँ?
होइन, त्यस्तो खालको अहिले छ नि, अहिले भौतिक रूपमा त्यसरी अब राज्यबाट आक्रमण पनि भएको देखिँदैन र त्यो प्रत्यक्ष रूपमा दमन जस्तो त दमन शोषणहरू त देखिँदैन। तर तपाईँहरू जहिले पनि राज्यको विरुद्ध अथवा एक तहले भन्नुपर्दा जहिले पनि बाहुन क्षेत्री समुदायप्रति तपाईँहरू विरुद्धमा बोल्नुहुन्छ। तपाईँहरू के हो, दुश्मनी साध्दै हुनुहुन्छ के हो यो?
हामी बाहुन छेत्रीको दुश्मन होइन, बाहुनवाद। यो कुरा तपाईँले प्रश्न बुझ्नुपर्छ र नेपालीहरूले पनि बुझ्नु। दुश्मनले कहिले पनि म तपाईँले मार्छु, तपाईँले घोच्छु भन्दैन त, होइन? मुखमा राम राम, बगलीमा छुरा। यहाँ त के भने सैद्धान्तिक हो, यहाँ त सिस्टमले नीतिगत रूपमा चाहिँ यहाँ के गर्ने भन्दाखेरि यहाँका मूलवासीहरूले कसरी प्यारालाइसिस बनाउने, आर्थिक रूपमा प्यारालाइसिस बनाउने कि नैतिक रूपमा बनाउने कि भौतिक रूपमा बनाउने कि, शिक्षादेखि लिएर रोजगार गुमाउनेदेखि लिएर अवसरदेखि गुमाउनेदेखि लिएर चाहिँ स्थानीय स्रोत साधनमाथि चाहिँ आज मूलवासीहरूको के छ भन्दाखेरि अधिकार छैन, अधिकारविहीन बनाएको छ। यो भनेको के हो भन्दाखेरि अस्तित्वविहीन हुनु भनेको के हो भन्दाखेरि आफ्नो मूल्य भएन, मूलवासीहरूको मूल्य भएन, मूलवासीहरूको सम्मान भएन, मूलवासीहरूको तपाईँको अधिकारमाथि धच्चा उडायो, हामीले सुकुम्बासी बनायो, हामीलाई भूमिहीन बनायो। कसले भन्दाखेरि विदेशीहरू, जो साम्राज्यवादीहरू, जो विस्तारवादीहरूको एजेन्डा छन्, दलाल छन्, हो हामी तिनीहरूको विरुद्धमा अब नेपाल जोगाउनुपर्छ, यो देश बेच्न दिनु हुँदैन भन्ने विरुद्धमा यहाँको मूलवासीहरू, भूमिपुत्रहरूले जो उठाउनको निमित्त हाम्रो सङ्गठन दिन प्रतिदिन लागि परिरहेको कुरा तपाईँलाई म पुनः फेरि पनि अवगत गर्न चाहन्छु।
अहिले छ नि, अहिले चाहिँ रासोपाको सभापति हैन रवि लामिछानेलाई चाहिँ सरकारले फिनिनिनी घुमाइरहेछ नि, कहिले पोखरा, कहिले कहाँ कहिले कहाँ पुर्याइरहेछ हैन। यो जुन सहकारी ठगीमा मुचिएको भनिएको छ नि, यो साँच्चीकै मुचिएको हो कि अथवा एउटा सरकारको विरुद्धमा हैन, सरकारको विरुद्धमा ठुल्ठुलो फाइलहरू खोल्ला भन्ने एउटा आशयको साथमा उहाँले चाहिँ अब जेल पुर्याएको, तपाईँलाई के लाग्छ यो?
यो नाटक हो, सरासर नाटक यो, बुझ्नुहोस् है।
नाटकै हो यो?
यता यो 84को लागि रविलाई उदाउन खोजेको हो यो। बाहुनहरूले के भने अब के बुढो भयो, मर्ने बेला भयो, प्रचण्डलाई पत्याउँदैन, शेरबहादुरको बोली फुट्दैन, अब विचार बल्ल अब नाबालक जस्तै हो, बरु बच्चाले रुँदाखेरि प्रश्न बोल्छ,
होइन, कुरो त्यस्तो भयो। नाबालक भन्दै हुनुहुन्छ तर 5-5 पटक प्रधानमन्त्री भइसक्यो नेपालको,
युवा नेता भन्छन् होइन, तर म चाहिँ नाबालक जस्तो नि त बोली नफुटेपछि होइन। तर के हो भन्दाखेरि 84मा रविलाई हाइलाइट गराउनको निमित्त यो सबै नाटक गरे हो।
प्रधानमन्त्री बनाउने हल्ला छ त।
मैले भने नि रविलाई अगाडि सारेको मात्रै हो, यिनीहरूको सबै नाटक हो। कुरो के हो भन्दाखेरि यो फाइल पनि खोल्दैन, यहाँ कतिले चाहिँ ओ फाइल खोल्छ कि भन्ने छ नि त, फाइल खोल्दै खोल्दैन, रविको मात्रै खोलेर हुँदैन नि त। फाइल खोल्ने हो भने छ नि नेपालमा जसले राजनीति गर्छ नि, राजनीतिको कुरा छोड्नु न, एउटा सानो एउटा गाउँ टोलमा चाहिँ तपाईँको एउटा लिखुरे बाहुनले पनि हाम्रो मूलवासी मगरहरूले चाहिँ दुनियाँ मिटर ब्याजमा पैसा लगाएर चाहिँ भूमिहीन बनाएको छ, सुकुम्बासी बनाएको छ। बाहुन क्षेत्री सबै छ नि जेल जान्छ, जेल। फाइल खोल्ने हो भने भ्रष्टाचारको चाहिँ तपाईँको यहाँ अनुसन्धान हुने हो भने कोही पनि यहाँ बाँकी रहँदैन। अनि खोल्छ फाइल, भोलि रविले मात्रै भ्रष्टाचार गरेको छ त्यहाँ, केपीले गरेको छ, त्यत्रो काण्डहरू आएको छ, सेरेको होला, गगनको होला, कतिको नाम लिएर साध्य छैन त। हो, यो फाइल खोल्दै खोल्दैन, यो नाटक हो। यो के हो भन्दाखेरि जीवी राईलाई प्रयोग गरेर जीवी राईको नाम बेचेर रविलाई के गरेको छ भने मुछेर हाइलाइट गरेको, ताकि 84मा
जीवी रवि छवि, यो एकदम तीन भाइ मिलेको छ नि त यहाँ, जीवी रवि छविहरू।
तीन भाइ होइन नि, यहाँ त कति भाइ मिलेको मिलेको छ। यहाँ त झन् र स्वतन्त्र पार्टीको सबै नेताहरूमाथि चाहिँ तपाईँको ऊ भएको छ नि त, मुद्दा नै चलिरहेछ त, भागेको अवस्था पनि छ त। तर कुरो के हो भन्दाखेरि जीवी राईलाई प्रयोग भएको, जीवी राईको नाम बेचिया हो, बुझ्ने?
भनेपछि रवि चाहिँ एउटा पात्र हो, नाटकको पात्र हो होइन, बाहिर यसो जनतालाई आँखामा छारो हाल्ने।
नाटकको पात्र
तर यही राज्य
मिलेर यिनीहरू सबै मिलेर खाएको हो,
सरकारले उनलाई चाहिँ अब 84मा हाइलाइट गर्ने अथवा प्रधानमन्त्री बनाउने भन्ने तपाईँको आशय छ।
हाइलाइट गरेको बनाउनु नि सक्छ नि। अब अस्ति तपाईँको काङ्ग्रेसले ल मिलेर ऊ गऱ्यो भने त म प्रधानमन्त्री दिन्छु भनेर अफर दिएको होइन। यी बाहुनले त जतिखेर चाह्यो भने अहिले प्रधानमन्त्री बनाइदिन्छ नि, 2 महिनामै सरकार डालिदिन सक्छ। यसले त जे पनि गर्छ नि। अब तपाईँ हामी नेपालको नागरिकहरूले एउटा मुगुमा, हुम्लामा, जुम्लामा, एउटा कुनामा काप्चामा विदेशमा बसेको नेपालीले आफ्नो मत अधिकार चाहिँ प्रयोग गर्न पाएको भए यी मर्न लागेको भ्रष्टाचारीहरूलाई प्रधानमन्त्री कसैले दिन्छ? यो 3 महिनामा सरकार परिवर्तन हुन्छ? हुँदै हुँदैन। त्यसैले त म व्यवस्था परिवर्तन गर्नुपर्छ भनेको छु। व्यवस्था गलत भनेको छ। यिनले चाहियो भने त कुन ठुलो कुरो हो त? रविले भोलि नै प्रधानमन्त्री बनाउन सक्छ।
त्यसो भए ठ्याक्कै अब तपाईँकै शब्दमा भन्नुहोस् कि अब कस्तो खालको नेपालमा व्यवस्थाको आवश्यकता छ ताकि जुनसुकै समुदायको मान्छेहरू पनि अड्न सकोस् होइन, सबैले एउटा राजनीतिक अधिकार प्राप्त गर्न सकोस्, कस्तो खालको चाहिँ व्यवस्था नेपालको लागि आवश्यकता छ अब?
नेपालमा सबैभन्दा ठुलो भनेको सांसदीय व्यवस्था खारेज हुनु पर्यो एक।
यो संसदीय व्यवस्था खतम छ।
दोस्रो कुरो लोकसेवाको कुरा आयो, बुझ्नुभयो नि। अनि यस्ता धेरै विविध कुराहरू छ, बुझ्नु नि। हामीले के भनेको छ भने नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको कुरो छ। स्थानीयले अधिकार दिनु पर्यो, स्थानीय स्रोत साधनलाई चाहिँ तपाईँको प्रयोग
तर अहिले सङ्घीयताले स्थानीयले पनि त अधिकार दिएको छ नि सर, छैन र?
दिएर के गर्नु? त्यो खालि नागरिकता बनाउने, सिग्नेचर गराउने, फलानुको को, बुढाबुढीको, बच्चाको त्यो सिग्नेचर गराएर हुन्छ। कम्तीमा स्थानीय स्रोत साधनको चाहिँ बेचबिखनको तपाईँको नीति ल्याउनु पर्यो, स्थानीयले कर उठाउने अधिकार दिनु पर्यो, स्थानीयको चाहिँ त्यहाँ त्यही विकास गर्ने आफ्नो सो एउटा विचार अधिकार दिनु पर्यो नि। एउटा रोड ल्याउनु पर्यो भने उहाँ सिंहदरबार धाउनु पर्यो, प्रदेश धाउनु पर्यो, एउटा झोलुङ्गो पुल हाल्नु पर्यो भने प्रदेश धाउनु पर्यो, केन्द्रमा धाउनु पर्यो, एउटा गाडी हाल्नु पर्यो भने कहाँ मन्त्रालय पुग्नु पर्यो। अनि त्यो अधिकार हो।
भनेपछि नाम मात्रको यो गाउँ गाउँ सिंहदरबार हो,
नाम मात्रै गाउँको सिंहदरबार हो, बुझ्नु है।
वास्तवमा आएको छैन।
बिचरा ल वडा अध्यक्षले ल मेरो गाउँमा वडा अध्यक्ष, मेरो गाउँमा वडा अध्यक्ष ल फलानु खोलामा म पुल बनाउँछु भन्ने अधिकार उसलाई छ, फलानु ठाउँमा म हस्पिटल बनाउँछु भन्ने अधिकार छ, फलानु ठाउँमा म कलेज बनाउँछु भन्ने अधिकार छ उसलाई? छैन नि।
डाइरेक्टर सर नि म तपाईँलाई रोकिहालेँ। तपाईँ यति होइन नेपालको विकास प्रेमी होइन, एउटा तपाईँ सङ्गठनिक हिसाबले एउटा नेताको रूपमा उदयमान हुनुहुन्छ, यदि तपाईँ विकास प्रेमी नेता होइन, तपाईँलाई यो अन्य राजनीतिक दलतिर त यसरी अफर आयो होला नि त होइन, एउटा वैचारिक मान्छेलाई त प्रस्ताव राख्यो होला, त्यसमा तपाईँ जानु भएन कि अथवा तपाईँको के छ त्यसरी नभएको?
होइन, मलाई त अफर त तपाईँको जिल्ला स्तरसम्मको अफर आएको छ, तर तपाईँले विकास प्रेमी भन्नुभयो नि, विकास भनेको स्थानीय स्रोत साधन अनुसार ठाउँ अनुसार त्यहीँको स्थानीयहरूले आफ्नो ठाउँ कस्तो छ त्यो त्यहीँको मान्छेले त्यहीँको जनस्तरबाट बनाउने कुरा हो। तपाईँले त्यो कुरा गर्नुहोस्। तर के हो भन्दा हामी त तपाईँको अस्तित्वको लडाइँमा छौँ, अधिकारको लडाइँमा छौँ, बुझ्नु नि। यो राज्यमा हाम्रो अस्तित्व, हाम्रो अधिकार नभएको कारण हामी के भएको छ भने विकासबाट पछि भएको हो त। विकास त पछिको कुरा हो। जब तपाईँको अधिकार र अस्तित्वको कुरो, जब तपाईँको यो राज्यमाथि देशमाथि तपाईँको अधिकार छ, या तपाईँको यहाँको ओरिजिनल नागरिक हो भन्ने कुरो जब तपाईँको संविधानमा लेखिँदैन भने तपाईँले त्यो अधिकार मागेर पाइन्छ, विकास मागेर पाइन्छ? र तपाईँको घरको अगाडि सुनको 6 इन्चीको मैले चाहिँ रोड बनाइदिने भयो, झलल बत्ती पुऱ्याइदिने भयो तपाईँलाई। तर तपाईँ एउटा त्यो सुनको रोडमाथि तपाईँले एउटा साइकल चलाउने, तपाईँको साइकल किन्ने हैसियत छैन भने गर्ने के? बत्ती आयो, तपाईँले एउटा मोबाइल किनेर एउटा नर्मल 1000 रुपियाँको मोबाइल किन्न सक्ने क्षमता छैन भने तपाईँको के काम?
कति राम्रो कुरा गर्नुभयो तपाईँले, होइन?
त्यहाँ कुरा आउँछ।
भनेपछि जनताको जीवन स्तर चाहिँ उकास्नु पर्यो।
हो, जनताको जीवनस्तर हामीले उकास्नु पर्दैन, तिनको स्रोत साधन, तिनको उत्पादनलाई बजारीकरण गरिदिनु पर्यो राज्यले, यो वातावरण गर्नु पर्यो।
तर वातावरण सिर्जना त राज्यले गर्नु पर्यो नि।
पैसा त अहिले हेर्नुहोस्, अहिले हाम्रो गाउँघरको मजदुर किसानहरूले, कृषकहरूले एउटा सागको 2 मुठा बेच्यो भने पनि, दिनको एक बोरा सामान बेच्यो भने उनले 1000 रुपियाँ त्यसै कमाउँछ। साग फल्छ, लसुन फल्छ, आलु फल्ला, गोपी फल्ला, दुनियाँ सुन्तला, दुनियाँ स्याउहरू छ नि, ठाउँ अनुसारको, स्थानीय अनुसारको, पशुपालनको कुराहरू आउँछ। एउटा सानो एउटा मुठा एउटा प्लास्टिकमा बोकेर गयो भने उसले 1000 रुपियाँ लिएर आउँछ। तर तिनको बजारीकरण, त्यो उत्पादनलाई चाहिँ पुर्याउने काम कसले गर्नु पऱ्यो? राज्यले गर्नु पऱ्यो नि त। त्यो राज्यले किन गरेन भन्दाखेरि यहाँको मूलवासी मङ्गोलहरूलाई गरिबी बनाउनु छ, उसले हामीलाई धनी हुन दिँदैन। त्यो नीतिको कारण हामी त्यसको विरोधमा हो, त्यसको उसमा बोलेको हो, त्यसलाई विरोध गर्न खोजेको हो। र हामीले यहाँको मूलवासी मङ्गोलहरूको यहाँको अधिकारको निमित्त हाम्रो सङ्गठन एकदम लडिरहेको कुरा तपाईँलाई अवगत गर्न चाहन्छु।
त्यसो भए नेपाल तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा जति पनि तपाईँहरूको मूलवासीहरूलाई चाहिँ यो सङ्गठनमा आबद्ध हुनको लागि र आगामी दिनमा राजनीतिक चेतनासहित अब सक्रिय भएर अगाडि बढ्नको लागि चाहिँ तपाईँ के सुझाव दिनुहुन्छ?
धन्यवाद, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने एमाले, काङ्ग्रेस, माओवादी भनेको आफ्नो व्यक्तिगत फाइदा, व्यक्तिगत पेटको लागि, स्वार्थको लागि हो। तर तपाईँले गरेको राजनीतिले तपाईँको छोराछोरीको भविष्य बन्दैन, पहिलो कुरो। दोस्रो कुरो के हो भन्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी अहिले एबिसी जे पार्टी छ, यिनले भनेको मूलवासीहरूलाई फुटाउ र राजनीति गरेको नीति हो, कहिले पनि एकता हुन नदिने नीति हो। त्यही भएर त्यहाँ गएर, त्यहाँ बसेर, त्यहाँ राजनीति गर्ने मान्छेले कहिले पनि आफ्नो भविष्यको सन्ततिको निमित्त मुक्ति दिँदैन। यदि सन्तानको लागि, भविष्यको लागि, आफ्नो पुर्खाको लागि, अब आउने भावीको लागि सोच्ने हो भने अब हामीले यही सङ्गठनमा आउनुपर्छ। अब हामीले व्यक्तिगत स्वार्थ त्यागेर आउनको लागि म तपाईँहरू सम्पूर्णलाई तपाईँको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु।
हस् त, यहाँको एकदम मिठो समय र संवादको लागि धन्यवाद छ।
हस्, धन्यवाद। जय मङ्गोल।